भन्दा अगाडि पनि हामीले सहमति गरौँ भनेर स्पष्ट खाका दिएकै हो र त्यो खाका पेश गरिसकेपछि पनि सहमति हुने अन्तिम चरणमा घोषणा गर्न मात्रै बाँकी थियो। के कारणले त्यतिखेर निर्वाचन समितिले घोषणा गरेन यो कुरा मलाई कमजोर पार्न खोजिएको भन्ने कुरा छ। व्यक्ति आफैमा कमजोर हुँदैन र अर्को कुरा योग्य मान्छे चुनाव लड्दैछ र मेरै हिसाबले भन्ने हो भने म 7 वर्ष टिचर भएर काम गरेको मान्छे, योभन्दा पहिले म 5 वर्ष वार्ड अध्यक्ष चलाएर हामीले जितेर गयौँ भने यो शुल्क हामीले न्यूनतम मात्रै राख्छौँ। हेर्नुहोस्, त्यसभित्र क्याम्पसभित्र रहेका केही कुराहरू फजुल खर्चहरूलाई कटौती मात्रै गर्न सकियो भने यो सम्भव देखिन्छ। जसले आफ्ना छोराछोरीहरू काठमाडौँ, पोखरा जस्ता राम्रो राम्रो ठाउँमा पढ्न पठाएर क्याम्पसलाई राजनीतिक थलो बनाउने हिसाबले जुन शुल्क वृद्धि गरिएको छ आजीवन सदस्यता, हामीले जित्यौँ भने यसलाई पनि न्यूनतम झार्छौँ र यो।
यता पैसा तिर्ने। सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी।
धन्यवाद,
हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। यति बेला हामी संवादका लागि जुटेका छौँ। यहाँहरूलाई थाहा छ, देउखुरीको सबैभन्दा जेठो क्याम्पस देउखुरी बहुमुखी क्याम्पसमा चुनावी सरगर्मी बढेको छ। उम्मेदवारी दर्ता भएको छ। दुईटा समूहहरू प्रतिस्पर्धामा रहेका छन्, चुनावी मैदानमा रहेका छन्। 10 गते चुनाव सम्पन्न हुँदैछ। यो चुनावको तयारी के छ र कुन एजेन्डाका साथ चुनावी मैदानमा होमिनु भएको छ, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ देउखुरी बहुमुखी क्याम्पसको क्याम्पस व्यवस्थापन समितिको निर्वाचनका लागि एउटा समूहको प्रतिनिधित्व गर्दै अध्यक्ष पदका उम्मेदवार बाबुराम चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामी सिधै विषय प्रवेश गऱ्यौँ। यति बेला अब चुनावी मैदानमा हुनुहुन्छ।
हजुर
यताकता सहमतिका कुरा पनि आएका थिए, किन एक्कासी त्यो सहमतिलाई तोडियो र यहाँहरू चुनावी मैदानमा जानुभयो?
हजुर हजुर। अहिले पनि हामी सहमतिकै पक्षमा छौँ। योभन्दा अगाडि पनि हामीले सहमति गरौँ भनेर स्पष्ट खाका दिएकै हो र त्यो खाका पेश गरिसकेपछि पनि सहमति हुने अन्तिम चरणमा घोषणा गर्न मात्रै बाँकी थियो। के कारणले त्यतिखेर निर्वाचन समितिले घोषणा गरेन यो कुरा मलाई त्यति थाहा भएन।
फेरि यहाँहरूले यस्तो होला नि, सहमति गरौँ भन्ने अध्यक्ष फेरि आफै हुनु पर्यो भन्ने त्यो किसिमको सहमतिमा जोड दिनुभएको हो कि?
होइन, हामी अध्यक्ष पद लिएर सहमति गर्ने भन्ने कुरो थिएन। अहिले पनि हामी अध्यक्ष पद सहमति हुन्छ भने म आफ्नो तर्फबाट अहिले पनि त्यागेर अन्य पदमा रहेर काम गर्न तयार छु।
भनेपछि कहाँनिर थोरै सहमतिको समस्या पैदा भयो?
सहमतिको समस्या के भयो भन्नुहुन्छ भने यो जुन शैक्षिक क्षेत्र जहाँ डिग्री गरेका कर्मचारीभन्दा सायद तल कुनै पनि कर्मचारी छैनन्, कार्यालय सहयोगी र ड्राइभर बाहेक, त्यस ठाउँमा गएर जुन 8 कक्षा पासलाई अध्यक्ष बनाउन खोजियो, त्यस कारणले हामीले भनेको के हो भने शैक्षिक क्षेत्रमा राजनीतिक हस्तक्षेप भन्दा पनि योग्य र सबल मान्छेलाई नेतृत्व दियो भने त्यो संस्थाले प्रगति गर्छ। त्यस कारणले योग्य मान्छे पठाउनुहोस्, हामी अहिले पनि सहमति गर्न तयार छौँ भनेर हामीले बारम्बार भन्दा पनि उहाँहरूको एकमात्र जोड के भयो भने आफ्ना नजिकका मान्छेलाई कसरी त्यो संस्थाको नेतृत्व सुम्पने।
अब योग्य व्यक्ति त्यहाँ सहमतिका लागि तयार नभएपछि यहाँहरू फेरि सहमतिबाट बाहिरिएको, यसरी बुझौँ।
हजुर
फेरि यसो विधानको एउटा बुँदामा सहमतिमा योग्यता आवश्यक नपर्ने भनेर उल्लेख गरेका छ भन्छन्। त्यो विधान साँच्चै हो भने कि त्यसलाई संशोधन गर्ने कि अथवा त्यो विधान बमोजिम फेरि सहमति मान्ने, या दुईटा प्रश्न भए।
हजुर, यो दुईवटा प्रश्न कस्तो छ भन्नुहुन्छ भने गधालाई कुनै घरको घरधुरिया भन्छौँ हामीले स्थानीय भाषामा, घरमुली बनाएपछि घरको हालत के हुन्छ भन्ने कुरा पनि हामीले आकलन गर्नुपर्छ। सहमतिका नाममा जो कोहीलाई पनि हामीले अध्यक्ष मान्न चाहिँ तयार हुनु हुँदैन। जुनसुकै सामाजिक सङ्घ संस्थामा कम्तीमा योग्यता पुगेको, अनुभव भएका र सम्बन्धित क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई प्राथमिकता दिइयो भने सङ्घ संस्थाहरू अगाडि बढ्छ। त्यस कारणले हामीले यो कुरालाई प्राथमिकता साथ उठाउँदै आएका छौँ।
विधानले कल्पना गरेको योग्य व्यक्ति नआइसकेपछि यहाँहरूको उम्मेदवारी रह्यो, तर विधानको त्यो बुँदा संशोधन गर्नुपर्छ कि पर्दैन त?
हजुर, त्यो बुँदा अनिवार्य गर्नुपर्छ।
गर्नुपर्छ।
हजुर हजुर,
त्यो सहमतिको नाममा जुनसुकै व्यक्तित्व अथवा व्यक्ति पनि स्वीकार्य हुन्न भन्ने चिज जुन लेखिएको, स्वीकार्य हुन्छ भन्ने चिज लेखिएको छ, त्यसलाई तत्काल संशोधन गर्नुपर्ने आवश्यकता देखियो यदि कलेजमा योग्य व्यक्ति पठाउने हो भने।
संशोधन गर्नै पर्ने आवश्यकता छ। हजुर
अब यहाँ उम्मेदवार हुनुहुन्छ, नेतृत्व गरिराख्नु भएको छ, फेरि यहाँकै समूहबाट उम्मेदवारी दिएका केही व्यक्तिहरूले फेरि उम्मेदवारी फिर्ता लिएर यहाँलाई कमजोर पार्न खोजे जस्तो देखिन्छ।
हजुर हजुर, यो सरसर्ती हेर्दा देखिन्छ। हाम्रो आशा के हो भने हामी पार्टीगत राजनीति र सिन्डिकेट भन्दा पनि माथि उठेर हाम्रो समूह तयार गरेर चुनावमा जाउँ भन्ने हाम्रो चाहना थियो। केही साथीहरू पार्टीको कालो छायाबाट माथि उठ्न सक्नु भएन, त्यसकारण उम्मेदवारी फिर्ता लिनुभयो। र यो जहाँसम्म कमजोर पार्न खोजिएको भन्ने कुरा छ, व्यक्ति आफैमा कमजोर हुँदैन र अर्को कुरा योग्य मान्छे चुनाव लड्दैछ। र मेरै हिसाबले भन्ने हो भने म 7 वर्ष टिचर भएर काम गरेको मान्छे, योभन्दा पहिले म 5 वर्ष वार्ड अध्यक्ष चलाएर आएको मान्छे, त्यसै गरी 8 वर्ष मैले टिकुलीगढ सामुदायिक वनको अध्यक्ष भएर काम गरेँ। र योग्यता र अनुभवको हिसाबले भन्नुहुन्छ भने अन्य प्यानलको भन्दा मेरो योग्यता अलिकति बढी नै होला, किनकि मैले डिग्री पास पनि गरेको छु र मैले पढेकै क्याम्पस पनि हो।
योग्य हुनुहुन्छ।
त्यसकारणले यहाँ जो पार्टीभन्दा माथि उठ्न सक्नुहुन्छ, जो सभा सदस्यहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो प्यानललाई विश्वास गर्नुहुन्छ। यो हामी ढुक्क छौँ।
फेरि यहाँले जुन भन्नुभयो नि पार्टीको कालो छायाबाट बाहिर निस्किन सक्नु भएन, उहाँहरूले प्यानल छोडेर जानुभयो भन्नुभयो, यता कता यहाँहरूलाई फेरि पार्टीहरू नै मिसिएर यहाँहरूलाई पनि सिँगारिएको भन्ने आरोप छ नि।
हजुर, यो सरासर गलत हो। हेर्नुहोस्, अब जुनसुकै ठाउँमा योग्य व्यक्ति गयो भने त्यो योग्य व्यक्तिलाई पार्टी आवश्यकता पर्दैन। हामीले उदाहरण प्रशस्त देखेका छौँ। अब सबैभन्दा
त पार्टीको ब्याक सपोर्ट रहला, त्यो आफ्नो ठाउँमा छ, तर पार्टीले सिँगारिएको होइन, यसरी बुझौँ, सत्य नै हो।
रहला त्यो आफ्नो ठाउँमा छ, होइन होइन, हजुर, सत्य नै हो।
अब तपाईँले आफैले अध्ययन गरेको क्याम्पस यावत समस्या छन् र तपाईँ यदि निर्वाचित भइसकेपछि पहिलो समस्याको रूपमा के हेर्नुहुन्छ?
हजुर हजुर हजुर, पहिलो समस्याको रूपमा जुन अहिले प्रशासनमा अलिकति अराजकता छ त्यसलाई सुधार्न पर्छ। हेर्नुहोस्, हामीले कर्मचारी राख्ने बेलामा अख्तियार समेत परेको हामीले यो क्याम्पसमा ज्वलन्त उदाहरण देख्न सक्छौँ। त्यो भनेको प्रशासनिक गल्ती कमजोरीको कारणले भएको हो र त्यो क्याम्पस व्यवस्थापन समितिको लाचारीपनको कारणले भएको हो। त्यस कारणले गर्दाखेरि सुरुमा सुधार गर्नुपर्ने कुरा भनेकै यो प्रशासनिक क्षेत्रमा छ।
क्याम्पस प्रशासन, क्याम्पस प्रशासन कमजोर भयो अथवा विवादित भयो भने अध्ययन अध्यापन फितलो हुन्छ।
हजुर, फितलो हुन्छ एकदम। हामी उदाहरण हेर्न सक्छौँ, योभन्दा अगाडिका क्याम्पस सञ्चालक समितिले, यो तत्कालीनभन्दा अलिक अगाडिको क्याम्पस सञ्चालक समिति हुँदा क्याम्पस कुन वेमा रन गरिरहेको थियो र अहिले जुन भर्खरै कार्यकाल सकिएको छ, यो क्याम्पस सञ्चालक समिति भइसकेपछि कुन किसिमले रन गरेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ स्पष्ट रूपमा।
प्रशासन सुधारको क्रममा कर्मचारीहरूको प्रशासन, आन्तरिक प्रशासन सुधारको हो अथवा अध्ययन अध्यापनको पाटोको अथवा त्यो पढाइ नै अस्तव्यस्त हुने गरी प्रशासन त्यति बेला तपाईँले भने जस्तै अहिलेको काम चलाउ समितिभन्दा त्योभन्दा अर्को कार्यकालका कुरा गर्दा त्यो समस्या देखिएको हो, त्यो समस्या देखियो।
हजुर,
पहिलो नम्बरमा प्रशासन सुधार गर्नुहुन्छ।
सुधार गर्नु।
दोस्रो कुरो, पटक पटक विद्यार्थीहरूले भनेका 800 शुल्क यो धेरै बढी हो, यो 500सम्म गरिदिँदा पनि हुन्थ्यो भनिएको छ।
हजुर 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 हजुर,
विद्यार्थीहरूबाट यताकता आवाज उठाउने गर्छन्। विद्यार्थीहरूले उठाएका आवाज ठिक हुन् कि अथवा 800 नै ठिक हो?
होइन, यो एकदमै जायज कुरा हो। हेर्नुहोस्, विद्यार्थीले जुन किसिमले माग उठाउनु भएको छ, उहाँहरूले जायज माग उठाउनु भएको छ र यो घटाउन सम्भव पनि छ। र हामीले यदि यो चुनावमा गएर अर्थात् सहमतिमै भए पनि अझै सहमतिको अन्तिम चरणसम्म बाँकी छ।
उम्मेदवारी फिर्ता लिने समय छ अझै?
उम्मेदवारी फिर्ता भन्दा पनि सहमतिमा नाममा कुनै किसिमले त्यस्तो हुन सक्छ।
सहमति या नाम दिने।
हामीले जितेर गयौँ भने यो शुल्क हामीले न्यूनतम मात्रै राख्छौँ। हेर्नुहोस्, त्यसभित्र क्याम्पसभित्र रहेका केही कुराहरू फजुल खर्चहरूलाई कटौती मात्रै गर्न सकियो भने यो सम्भव देखिन्छ।
जस्तै फजुल खर्चका कुरा गर्नुभयो नि, के देख्नुभयो त्यस्तो फजुल खर्च?
हजुर, फजुल खर्च उदाहरणको लागि 2 पिरियड पढाएर फुल टाइमर टिचर कसरी भयो, प्राध्यापक कसरी त्यो फजुल खर्चभित्र आयो।
त्यो फजुल खर्चभित्र आयो।
फुल टाइमर हो भने उसलाई नेपाल सरकारको कानुनले कति घन्टी पढाउन लेख्या छ, पहिलो कुरा त्यो। दोस्रो कुरा यो सरकारी पूर्णतः सरकारी क्याम्पस होइन, सामुदायिक क्याम्पस हो। क्याम्पसले दिएको जिम्मेवारी प्राध्यापकहरूले पुरा गर्नुपर्छ र उहाँहरू तयार पनि हुनुहुन्छ। मैले यसो प्राध्यापक सरहरूसँग पनि अन्तर्क्रिया गरेँ, उहाँहरू जसले दुई दुई पिरियड पढाएर फुल टाइम जागिर खानुभएको छ, उहाँहरू चाहिँ 4 पिरियड पढाउन तयार हुनुहुन्छ। यदि उहाँहरूलाई 4 पिरियड पढाइदिनु भयो भने एक्स्ट्रा टिचर थप्न पर्ने जरुरी छैन। हेर्नुहोस्,
यहाँले भने जस्तै अब फुल टाइमर क्याम्पसका लेक्चररहरू, प्राध्यापकहरू, प्राध्यापकहरूलाई गराउँदा अरू ठाउँमा अध्ययन अध्यापन नगरेर फेरि जीविकोपार्जन हुनसक्छ टिचरहरूको?
हजुर, यो प्रसङ्ग अलिकति हजुरले अन्तै जोड्नुभयो। मैले भन्न खोजेको के हो भने क्याम्पसमा 2 पिरियड पढाइरहेछ भने कुनै टिचरले 4 पिरियड पढाइदियो भने 2 पिरियडको पैसा बच्यो। त्यो 2 पिरियडको पैसा प्रत्येक टिचरहरूबाट हामीले बचाउँदै जाने हो, प्राध्यापकहरूबाट शुल्क घटाउन सम्भव छ।
बचाउँदै जाने हो भने शुल्क घटाउन सकियो।
मैले कुरो यहाँनिर जोडेको।
भौतिक पूर्वाधारका कुराहरू छन्, भौतिक पूर्वाधार पर्याप्त छ, यसलाई पनि सुधार गर्नुपर्ने अवस्था। यता कता सोभियत चुनावको बेला फेरि विद्यार्थीहरूले शौचालयको अभाव छ, के के अभाव छ भन्ने कुरा पनि त्यहाँ उठाएका विषयवस्तुहरू थिए। के छ भौतिक पूर्वाधार पर्याप्त छ? यो पनि सुधारको क्रममा यहाँको एजेन्डाभित्र पर्छ।
यो भौतिक पूर्वाधारहरू हामी जुन निर्माण भइसकेका छन्, कतिपय फिनिसिङ हुन बाँकी छन् र कतिपय सुधार मात्रै गरे पनि त्यहाँ भौतिक पूर्वाधार प्रशस्त रूपमा पुग्ने देखिन्छ। त्यसकारणले भौतिक भन्दा पनि हामी शैक्षिक सुधारतिर लाग्ने जमर्को गरेका छौँ।
शैक्षिक सुधार अन्तर्गत केही अहिले नभएका फ्याकल्टीहरू, समूहहरू केही थप्न सक्छौँ हामी? केही सम्भावना छ कि वर्तमान त्यो फ्याकल्टीहरूलाई नै हामीले निरन्तरता दिन्छौँ?
यो वर्तमान समाज, यो विश्व ग्लोबलाइजेसन भन्छ, जसअनुसार हाम्रो क्याम्पसको फ्याकल्टी अलिकति जुन किसिमले अगाडि बढ्न पर्ने हो तिनी फ्याकल्टीहरू बढेका छैनन्।
बढेको छैन।
उदाहरणको लागि हामीले बिबिए क्लास चलाउन सकेका छैनौँ। हामी जित्यौँ भने त्यसलाई कन्फर्म हामीले चलाउँछौँ।
BBA class.
BBA, BIT, BSc IT यिनी प्रोग्रामहरू हामी थपेर चलाउँछौँ। अर्को कुरा, हामीसँग ब्याचलर लेभलमा साइन्स पढाउने कलेज यो देउखुरीमा कहीँ पनि छैन। हामी साइन्स पनि थप्ने
प्लस टूका साइन्स पढाउने कलेजहरू छन्। प्लस टू पास भइसकेपछि विद्यार्थीहरू बाहिर जान बाध्य छन्, त्यसलाई रोक्नुहुन्छ।
छन् तर बाध्य छन्, त्यसलाई हामी रोक्छौँ। र यही क्याम्पसमा हामीले ब्याचलर लेभलको साइन्स पढाइ हुने व्यवस्था पनि हामीले नै मिलाउँछौँ यसमा बिएससीका लागि।
बिएससीका लागि पक्कै हो नि?
यो पक्कै हो, यो हजुरले रेकर्ड गरेर राख्नुहोस्। जितिसकेपछि मेरो कार्यकालभित्र भएन भने यही रेकर्ड लिएर आउनु होला।
शैक्षिक सुधार अन्तर्गत अरू सुधार गर्नुपर्ने पक्ष के देख्नुहुन्छ?
अरू सुधार गर्नुपर्ने पक्षहरू अब जस्तो शैक्षिक क्षेत्रमै भन्ने हो भने लाइब्रेरीका कुराहरू छन्। कतिपय लाइब्रेरी छ व्यवस्थित रूपमा सञ्चालन भएको, यी लाइब्रेरी अहिले क्याम्पसमा भएको देखिँदैन, प्रयोगमा छैन।
लाइब्रेरी अहिले छैन। ई लाइब्रेरी छ अहिले? यहाँले कल्पना गरेको सामान्य लाइब्रेरी हो अथवा ई लाइब्रेरी?
यो कम्बाइन रूपमै मैले कल्पना गरेको हो। जस्तो कतिपय कुराहरू पाठ्य पुस्तकमा खोज्दा भेटिँदैनन्, नभेटिएको अवस्थामा यी लाइब्रेरी युज गर्ने।
ई लाइब्रेरी।
र अहिले पनि कस्तो छ भने बल्ल तल्ल नाम लेखाउन सक्ने जुन क्षमताका विद्यार्थीहरू छन् तिनीहरूलाई पुस्तक किन्न पनि 12 बजिरहेको छ, बहुत गाह्रो छ।
गाह्रो छ।
त्यसकारणले लाइब्रेरी प्रचुर मात्रामा हामीले
कतिपय विद्यार्थीहरू फोटोकपीले पनि चलाइराखेको अवस्था छ।
चलाइराखेका छन्, हामी त्यो अवस्था पनि देख्न सक्छौँ। त्यसकारणले गर्दाखेरि यो व्यवस्थित लाइब्रेरी कम्बाइनेसन दुइटै।
व्यवस्थित लाइब्रेरी र ई लाइब्रेरी दुइटैको छ। अब यहाँहरू जस्तो अब वर्गीय क्षेत्रबाट पनि उठेका व्यक्तित्वहरूको प्रतिनिधित्व भएको छ कलेजमा, तर शुल्क फेरि सर्वसाधारणको पहुँचमा नआउने गरी फेरि 30बाट 35 पुर्याउनु भएको छ।
हजुर हजुर, यसलाई कस्तो विडम्बना भन्ने, हजुर,
यसलाई अलिक विडम्बना भनौँ, हजार हो नि फेरि 30,000 र 35,000, 35,000 भनेको फेरि के भने निश्चित मान्छेहरूको पकडमा राख्न खोजिया हो कलेज,
यो सिधा सिधा रूपमा कस्तो देखिन्छ भने, यो सिधा सिधा रूपमा हुने खाने वर्गको जसले आफ्ना छोराछोरीहरू काठमाडौँ, पोखरा जस्ता राम्रो राम्रो ठाउँमा पढ्न पठाएर क्याम्पसलाई राजनीतिक थलो बनाउने हिसाबले जुन शुल्क वृद्धि गरिएको छ आजीवन सदस्यता, हामीले जित्यौँ भने यसलाई पनि न्यूनतम झार्छौँ।
यता पैसा तिर्ने।
र यो तपाईँ सायद कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो कि अब त्यतिखेर मैले देखिनँ तपाईँलाई। मेरो आवाज के मात्रै थियो भने सकेसम्म यसलाई हुन्छ भने 10 या 15 हजारमा झारौँ, सामान्य व्यक्तिले पनि योगदान गर्न सकोस्, सामान्य व्यक्तिले पनि आफ्नो अपनत्व लिन सकोस्। तर त्यो सभामा कस्तो कुरा उठ्यो भने आजको यो जमानामा तपाईँले 35 भन्नुभयो, प्रस्ताव त 51,000को आएको हो नि, 51,000 तिर्न नसक्ने यो देउखुरीमा त्यस्ता व्यक्ति आजसम्म कोही छैनन् भन्ने कुरा जसको बहुमत छ तिनीहरूले ती कुराहरू प्रस्तुत गरिसकेपछि अहिले उहाँहरूको चेतना कहाँ छ भन्ने कुरा त्यतिखेरदेखि मैले विश्लेषण गरिरहेको छु र त्यसका विरुद्ध पनि मेरो उम्मेदवारी हो।
51को थियो। जसका सन्तानहरू कुनै पनि एक दिन पनि यो कलेजमा आएका छैनन्, पैसाको भरमा राजनीति गरेका छन्, त्यस्ताले 51 बनाउन खोजेको हो, यसरी बुझौँ।
हजुर हजुर हजुर, हो, त्यही हो, त्यही
हामी भएपछि यो शुल्क सर्वसाधारणको पहुँचमा, अभिभावकसम्मको पहुँचमा ल्याउनुहुन्छ।
घटाउँछु, पहुँचमा ल्याउँछु।
हामीसित जिज्ञासाका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यी सेरोफेरोमा रहेर हामीले जिज्ञासा राख्न छुट्याएका प्रसङ्गहरूलाई पनि समेट्दै दुई लाइनमा यहाँको समूहमा अरू को को कुन कुन पदमा लड्दैछन् त्यो समेत जानकारी गराउँदै हामी मार्फत के भन्नुहुन्छ हाम्रो दर्शकलाई र आम मतदाता, यहाँको कलेजको मतदातालाई?
हजुर हजुर, म यस सिधा पत्र मार्फत के भन्न चाहन्छु भने जुन क्याम्पस सभा सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरू पार्टीको सिन्डिकेटभन्दा माथि आउन पर्छ। जुन किसिमले यो क्याम्पसलाई राजनीतिक भागबन्डाको रूपमा युज गरिएको छ, जुन किसिमले यो क्याम्पसलाई हुने खाने वर्गको हातमा मात्रै थमाइएको छ, जसरी आफ्ना छोराछोरीलाई बाहिर पठाएर क्याम्पसभित्र राजनीति गर्ने थलो बनाइएको छ, यसको अन्त्यका लागि यो जुन मेरो प्यानलमा रहनुभएका साथीहरू छन् म लगायत, जस्तै मेरो चुनाव चिन्ह बाघ छ, होमप्रसादजीको स्कुटर, कृष्णप्रसाद भूषालजीको भाले, थानेश्वर गैरेजीको मोबाइल, दिनमणि आचार्यजीको फुटबल र विश्वराज आचार्यजीको चस्मा चुनाव चिन्ह रहेको छ। यी चुनाव चिन्हमा यहाँहरूले भोट हालेर यो क्याम्पसको सुनौलो भविष्य कोर्नको लागि एकपटक योग्य र सक्षम व्यक्तिलाई पक्कै पनि मौका अवसर दिनुहुनेछ भन्ने म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई चुनावी गतिविधि सम्बन्धी र आफ्ना एजेन्डा सरसर्ती संक्षिप्त रूपमा प्रस्तुत गरिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुरलाई पनि विशेष धन्यवाद र यो सिधा पत्र अनलाइनलाई म विशेष धन्यवाद दिन चाहन्छु, जुन यो मेरो बोली मतदाता समक्ष र यहाँका जनताहरू समक्ष पुर्याउने जुन माध्यम बन्यो, जुन साथ दियो, म यहाँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। हस्।
यतिन्जेल सुन्दै हुनुहुन्थ्यो देउखुरी बहुमुखी क्याम्पसको निर्वाचन सम्बन्धी अध्यक्ष पदका उम्मेदवार बाबुराम चौधरीसँगको संवाद। हामीलाई युट्युब र फेसबुक मार्फत यहाँहरूले हेर्न सक्नुहुनेछ र वेबसाइटबाट पनि हाम्रो कार्यक्रमहरू हेर्न सक्नुहुनेछ, जसका लागि www.sidhapatra.com online गरी विश्वको जुनसुकै कुनाबाट पनि हेर्न सक्नुहुनेछ भन्दै अध्यक्ष पदका उम्मेदवार बाबुराम चौधरीलाई जितको शुभकामनाका साथ सहकर्मी मित्र मेघमान बुढा र भानु जोशी पनि अर्को कार्यक्रममा भेट हुने बाचाका साथ बिदा माग्दछौँ। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।